सम्पर्क मञ्चले महत्त्वपूर्ण कार्यक्रम जुन पुष्पलालको 100औं जन्म उत्सवको अवसरमा 46औं स्मृतिलाई को अवसर पारेर सम्पर्क मञ्चले साताव्यापी कार्यक्रम आयोजना गरेको छ। यो साताव्यापी कार्यक्रम आयोजना गर्नुभएकोमा सम्पर्क मञ्चलाई विशेष धन्यवाद। यस्ता खालका कार्यक्रम सम्पर्क मञ्चले सातै दिन गर्ने कार्यक्रम लगभग इतिहासमा अहिलेसम्म गरिएको छैन। फेरि अर्को 200 वर्षमा बन्ला, तर यो कार्यक्रम गरेकोमा धेरै धेरै धन्यवाद।
त्यो मालिक र मजदुरका बिचको जुन खालको चाहिँ टसल भयो, त्यो टसलबाट एउटा खालको चाहिँ फिलोसफी बन्यो र सर्वहारा वर्गको नेतृत्व चाहिँ कम्युनिस्ट पार्टीले गर्छ भन्ने जुन मार्क्सवाद लेनिनवादको जगमा उभिएर जुन खालको स्थिति आयो, त्यसलाई हामीले आत्मसात गर्न अझै नेपालको सन्दर्भमा हामी अलिक पछाडि नै परेका छौँ भन्ने लाग्छ। किनभने हामीले किसानको पनि त्यो यो हो भनेर त्यो तल्लो तहसम्म हामी जान सकिरहेका छैनौँ। र अहिले जुन जीफन्डको तर्फबाट जुन 22-23 वटा घटक सङ्गठन छ, त्यो घटक सङ्गठनको तल्लो तहसम्म टोलसम्म प्रतिनिधि हुने संस्था को भन्दा त्यो जीफन्ड हो।
रामेछाप तीन लालको किल्लाको जिल्लाको रूपमा चिनिएको जिल्ला भएको कारणले पनि रामेछाप सम्पर्क मञ्चले यो कार्यक्रम सुरुवात गर्नु सबैभन्दा गौरवको विषय हो र म सम्पर्क समन्वय कमिटीको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
सर्भिस गर्छु। हाम्रो एउटा 3 सिफ्ट भन्ने हुन्छ, बिहान 8 बजेदेखि 2 बजीसम्म, 2 बजेदेखि फेरि 8 बजीसम्म र 8 बजीबाट भोलि बिहानसम्म, भोलि बिहान 7 बजे 7:50सम्म, कहिलेकाहीँ 8:50 पनि हुन्छ। त्यो अब बिरामीको कन्डिसन हेरेर। हाम्रो अहिले हामी श्रमिकको लागि भन्दा हाम्रो पार्टीलाई हामी श्रमजीवी सबै मान्छेहरू श्रममा व्यतीत छौँ। हामी श्रम गर्छौँ। स्वास्थ्यमा अर्काको जीवनसँग हामी त्यो जीवन साध्यलाई उसको चाहिँ सार्थक बनाउनको लागि खटिरहन्छौँ। तर त्यहाँ गयो भने एउटा सामान्य हाम्रो तलब ज्याला मजदुर गर्ने एउटा हामी मजदुरले पाउने भनेको 8,000बाट बार्गेनिङ सुरु हुन्छ। इभन हामीले, म एउटा एसए हो, मैले पढ्दाखेरि कम्तीमा पनि 7 देखि 14 लाख रुपियाँ खर्च हुन्छ। त्यो 14 लाखको हामीले लिने बेनिफिट भनेको त्यहाँ जाने भाडा आफैले तिर्नु पर्यो, खाने खाजा आफैले खानु पर्यो, सुत्ने निन्द्रा हुँदैन, आफ्नो परिवारसँगको बसाइ हुँदैन, पाउने ज्याला 8,000बाट सुरु हुन्छ भने अब त्यो क्षेत्रमा हाम्रो जिफन्डदेखि लिएर विभिन्न हाम्रो पार्टीको श्रमजीवी भनेर हामीले लाउने नारामा हामीले पाउने श्रमको सुनिश्चितता कहिले हुन्छ? अहिले पार्टी सरकारमा पनि छ, हामी त्यही श्रमिकहरू मैदानमा छौँ, श्रममा छौँ, तर हामीले उचित श्रम पाएर हाम्रो बालबच्चा पारिवारिक त्यही उसमा इभन हामीले त्यो गरेको संस्थामा हाम्रो त्यो बिमाले पनि हामीलाई त्यहाँ लिँदैन, मतलब त्यो अब किन करारमा राखिएको हुन्छ, त्यो सुनिश्चितता कहिलेबाट हुने?
मजदुर हामीलाई चाहिँ के भयो भने अहिले स्क्याच गर्नुको लागि उ गरियो, हामी धेरैचोटि उ गरियो। म जी फन्डको कार्यक्रम भयो, ठाकुर दाईहरूसँग हामी धेरै पछि लागेर गयो, तर अहिले उहाँले हामीलाई चिन्नु चाहिँ हुन्छ देख्नुभयो भने के भयो भने हामी ट्याक्सीको कार्यक्रम हुँदै जान्छ, अनि हामीले केही कार्यक्रम गर्दै गयो भने ट्याक्सीको कार्यक्रम हुन्छ, त्यहाँ गएपछि नेताहरूले चाहिँ के गरिदिनु भने आफ्नो लागि गर्नुभयो। अहिले चाहिँ ट्याक्सी यो 3 र 4 को गाडी चाहिँ स्क्र्याच गर्नुपर्ने बाध्यता भयो। त्यो भएपछि हामीले गाडी किन्नु, इलेक्ट्रिक गाडी किन्नु पऱ्यो, तर कस्तो इलेक्ट्रिक भयो भने तपाईँको जुन गाडी अहिले सरकारको एउटा मापदण्ड छ भन्नुहुन्छ, तर त्यो गाडीमा चाहिँ त्यसमा हुड पनि हाल्न पाइएन। तपाईँ हेर्नुहुन्छ भने डिकी हेर्न गएको, डिकीमा चाहिँ टायर हालेको छ, सामान केही हाल्न पाइँदैन। अब मजदुर हामीले त काम गर्दा एउटा सुटकेस हाल्नु पऱ्यो, सुटकेस हालेर बोक्ने। अनि हाम्रो साथीहरूले चाहिँ के हाम्रो वास्ता छैन क्या। अहिले यहाँ कति साथीहरूलाई मैले जाउँ भन्दाखेरि के भने ए त्यो गयो भने त खतम, पहिले पनि जी फन्ड भन्छ हामीलाई पछि लाग्नु भन्दा नलाग्नु बेस्ट भयो भन्नुहुन्छ। अहिले हामीले त्यहाँ गयो भने चाहिँ दलालहरू पुरै छन् क्या उसको लागि गाडी बुकिङ गर्न जानको लागि, तर हामीलाई कसैले वास्ता गर्नु भएन क्या। ट्याक्सीमा भयो भने कसैले वास्ता गर्नु भने हेर्नु पनि हुन्न क्या। यो ट्याक्सी चालकलाई तपाईँ एउटा देख्नुभयो भने सरकारले पनि के गर्छ भने हामी कहीँ गएर पार्किङ गर्न नपाउने सुविधा भयो क्या। जी फन्डले भन्छ हामी मजदुर हो भनेपछि हामी एयरपोर्टमा गयो भने एयरपोर्टभित्र ट्याक्सीले छिर्न दिँदैन, त्यहाँबाट निकाल्छ। त्यसपछि तपाईँको हस्पिटल एरिया गयो भने पनि यो ट्याक्सी उता जा उता जा भने त कहीँ रोक्न दिँदैन। तर जी फन्डको कार्यक्रम हामी कार्यकर्ता भयौँ, तर कहीँ कतै पनि हामी ट्याक्सीको लागि त ठाउँै भएन क्या। हामी के गरी काम गरेर खाने भन्ने नै वातावरण, कहीँ रोक्ने वातावरण छैन, कहीँ ऊ छैन। अब आफूलाई केही काम टोइलेट जानु पऱ्यो भने रोक्न पाइँदैन, आएर ट्राफिकले हुइक लगाइदिइसकेको हुन्छ। तर भन्ने बेला चाहिँ मजदुरको लागि हामीले गर्छौँ भने, तर कहिले पनि केही गर्नुभएको छैन है। जी फन्ड कार्यहरूले यति भन्छु कि म हाम्रो मजदुरको लागि त ट्याक्सी चालक साथीहरूको लागि त केही पनि गर्नुभएको छैन उहाँहरूले। बोल्नु।
जति फिल्डको मान्छेहरू आउनु भएको छ, एउटा म हेल्थ सेक्टरको पनि हो र अहिले मैले फेरि कन्स्ट्रक्सन कम्पनी पनि चलाइरहेको छु। भनिसकेपछि हेल्थ सेक्टरमा पनि अघि हाम्रो अरुणजीले भन्नुभयो, यति ठुलो ठुलो हस्पिटलहरू, उहाँले त सानो कुरा भन्नुभयो, नेपालको सबभन्दा अहिले ठुलो एकदमै भिआइपीहरू भिभिआइपीहरू जाने भनेको मेडिसिटी हस्पिटल हो। मेडिसिटी हस्पिटलमा डक्टर र नर्सलाई कस्तो सुविधा छ हो, एकदम टप लेभलको 15 लाख 20 लाख मन्थली स्यालेरी होला। एउटा नर्स, मेरो साथी बिएससी नर्सिङ गरेको नर्स, उसले दिनको चाहिँ 12 घन्टा, बिहान 6 बजेदेखि राति बेलुका 7 बजेसम्म, बेलुका फेरि यदि बेलुकाको ड्युटी छ भने त उसको 18 घन्टासम्म ड्युटी हुन्छ, तर स्यालेरी भनेको जम्मा 16,000। 16,000 स्यालेरीमा 12 घन्टादेखि 18 घन्टा ड्युटी गरेर कोही नर्स नेपालमा बस्न सक्छ कि सक्दैन? हामी यत्रो जी फन्ड भनिरहेछौँ, त्यहाँ कति सय 500 भन्दा बेसी श्रमिक नर्सहरू छन् होला, डक्टर छन् होला, ल्याब टेक्निसियन छन् होला। त्यो ठाउँमा हामी गएर चाहिँ आजको यो कार्यक्रम यदि त्यो त्यस्तो त्यस्तो ठाउँमा, त्यस्तै गरी ठुलो कन्स्ट्रक्सन कम्पनी जस्तै मेरै कन्स्ट्रक्सन कम्पनीमा पनि 500 भन्दा बेसी मजदुरहरू चाहिँ रहेको छन् दैनिक ज्यालादारीमा। उनीहरूको अवस्था कस्तो छ त्यो कसैले पनि आज 9 वर्ष भयो कन्स्ट्रक्सन कम्पनी चलाएको, कुनै पनि पार्टीको म जी फन्डको मजदुर सङ्गठनको मान्छे आउनुहुन्छ, कहिले आउनुहुन्छ म भन्छु, जब चाहिँ यो मजदुर दिवस हुन्छ त्योभन्दा अगाडि ठ्याक्कै चन्दा माग्नको लागि चाहिँ 100% आउनुहुन्छ। त्योभन्दा बाहेक मजदुरहरूको के कस्तो अवस्था छ कुनै पनि साइडमा तपाईँको गएर हेरौँ, उहाँहरूको के अरे हेल्थको इन्सुरेन्सको, तपाईँको स्वास्थ्यको अकुपेसनल हेल्थ भन्ने यत्रो धेरै चाहिँ लेबर एक्टमा छ, त्यो तपाईँहरूले कतिको इम्प्लिमेन्ट गर्नुभएको छ हो, त्यो कुनै पनि छैन।
स्वास्थ्य बिमा पनि यसमा इन्क्वायरी गरेको
मजदुरहरू एउटा ढलान पार्टीमा, आज मेरै साइडमा ढलान छ, त्यहाँ कम्तीमा 2जना महिलाले आफ्नो चाहिँ 1 वर्षको 6 महिनाको बच्चा बोकेर त्यो चाहिँ गिटी बालुवा चाहिँ बोकिरहेको हुन्छ। कुनै पनि मजदुर सङ्गठन गएर यो महिलालाई चाहिँ बरु हामी काम नलगाउँ, 1000 पैसा दिउँ, तपाईँ रेस्ट गर्नु, यति महिनापछि फेरि आउनु भनेर कसैले पनि भनेको छैन। अर्को कुरा भन्नुभयो उहाँले, ट्राफिकको कुरा भन्नुभयो, 5वटा हाम्रो गाडी छ, अहिले पुलिसले चिट काट्दैन। पुलिसले मेरो फोनमा हेर्ने हो भने महिनाको 15 देखि 20 हजार पुलिस भनेर लेखेको हुन्छ। त्यो पुलिसमा चिटको पैसा होइन कि पुलिसले आजकल के गर्छ भने ठ्याक्क त्यहाँनिर गाडी समाउने, उतापट्टि एउटा क्याफे हुन्छ, त्यो क्याफेमा उसले खाजा खान्छ, जुस खान्छ, अथवा क्याफेको साउनीलाई चाहिँ साउनीको एकाउन्टमा त्यो ई सेवामा पैसा हाल्न लाउने र त्यसपछि मात्र गाडी छोड्ने। यदि चाहिँ तपाईँले चाहिँ त्यो मलाई पैसा दिएन 500 हजार, हिजो मात्र मैले चाहिँ पैसा तिरेको छु 1000 रुपियाँ, 1000 दिइसकेपछि एक महिनासम्म तपाईँको गाडी समाउँदिनँ। यसरी दिनमा मैले त 3 देखि 4 हजार पुलिसलाई मात्र दिइरहेको छु। अनि हामी चाहिँ यहाँ सबैजना खादामाला लगाएको छौँ, तर त्यो मजदुरको वास्तविक कस्तो अवस्था छ? एउटा कन्स्ट्रक्सन साइटमा चाहिँ 2200 स्क्वायर फिटमा चाहिँ कम्तीमा पनि 20-22 जना लेबर हुन्छन् कि, त्यहाँको एउटा मिस्त्रीलाई, हेड मिस्त्रीलाई गएर हामीले सम्मान गरौँ है, अनि त्यसपछि मात्र चाहिँ साँच्चीकै लेबर एक्ट छ, साँच्चीकै जी फन्ड छ भन्ने चाहिँ हुन्छ भन्ने मलाई लागेको छ।
हेडमा पुग्नु पर्यो क्या, टाउकोमा पुग्नु पर्यो क्या, जुनसुकै पार्टीको होस् क्या त्यहाँनिर।
हो, हस्, धन्यवाद।
जहाँसम्म अहिले यो अत्यन्तै गम्भीर ढङ्गबाट अत्यन्तै राम्रो कार्यक्रम हो भन्ने मलाई लाग्छ। हामीले मात्रै प्रयत्न धेरै गऱ्यौँ यस्तो कार्यक्रम गरौँ भन्दा हामीले नसकेकै हो। धेरै पटक आग्रह पनि गरेका थियौँ हामीले, मजदुर न पऱ्यौँ हामी, एउटा माफ गर्नुहोला, हामी यहाँ नेताको हिसाबले होइन, हामी मजदुरै हिसाबले उपस्थित भएका छौँ। पार्टी कमिटीहरूमा पनि हामीले धेरै प्रस्ताव गरेका छौँ यस्ता कार्यक्रम गरौँ भनेर। नेपाल ट्रेड युनियन महासङ्घको महाधिवेशनबाट कार्यक्रम पारितै गरेर अन्तर सम्बन्ध, अन्तर्घटकहरूको अन्तर समन्वय गरौँ भन्ने पनि प्रस्ताव राखेकै हो, पास भएन। आज एकदमै चाहिँ हर्षित छु। हामीले नभन्दा नभन्दै पनि रामेछाप सम्पर्क मञ्चबाट यो अभियान सुरु गर्यो। कमरेड पुष्पलालले इतिहास लेखन गरे जस्तै मजदुर आन्दोलनमा यो पनि यो आजको कार्यक्रम ठुलो होस् या सानो होस् स्वर्ण अक्षरले लेखिनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। तपाईँले जे क्वेसन गर्नुभयो मेरो क्वेसन त्योभन्दा चर्को छ, त्योभन्दा चर्को छ। किन चर्को छ भने भन्दाखेरि हामीले जिफोनको केन्द्रीय कार्यालयको तर्फबाट, नेपाल ट्रेड युनियन महासङ्घको मजदुर आन्दोलनको तर्फबाट 77 वर्षको अवधिमा हामीले के गर्यौँ भने भन्दाखेरि सबैभन्दा ठुलो कुरो कानुन निर्माण गर्यौँ। 36देखि 46 सालसम्म हामीले, म 36 सालमा ट्रेड युनियन आन्दोलनमा जोइन भएँ। 36 सालमा हामीले नेपालको ट्रेड युनियन आन्दोलनलाई मजदुर वर्गको भरोसा योग्य युनियन आन्दोलनको रूपमा निर्माण गर्ने भनेर कसम खायौँ।
46 सालमा आएर हामीले जिफोन बनायौँ। यो 10 वर्षसम्म मई दिवसमा छुट्टी पाउनै पर्छ भन्ने नारा थियो हाम्रो, सङ्गठन स्वतन्त्रताको नारा थियो। हामीले 46 10 वर्षको अवधिमा हामीले के गर्यौँ भने भन्दा बोल्न, लेख्न र सङ्गठित हुने अधिकार हामीले वैधानिक रूपमा प्राप्त गऱ्यौँ। त्यो वैधानिक रूपलाई 2049 सालमा आएर ट्रेड युनियन ऐनबाट हामीले अझ अधिकारलाई सुनिश्चित गऱ्यौँ। अधिकारलाई सुनिश्चित गरिरहँदा नेपालको पहिलो ट्रेड युनियनको रूपमा दर्ता भएको नेपाल ट्रेड युनियन महासङ्घ नै हो भन्ने कुरा हामी सबैलाई दिउँसोको घाम जत्तिकै छर्लङ्गै छ। दर्ता भइसकेपछि बिस्तारै हामीले 2052 सालदेखि एउटा नारा दियौँ। त्यो नारा के हो भने भन्दाखेरि जसरी सरकारी कर्मचारीहरूले पेन्सन प्राप्त गर्छ त्यसरी नै सबै श्रमजीवी, कमरेडले भन्नुभएका कन्स्ट्रक्सन होस् या कमरेडले भनेका नर्स वा ट्याक्सी ड्राइभर वा जुनसुकै घरेलु कामदार वा कृषि मजदुर सबैले पेन्सन प्राप्त गर्ने दिशामा जानुपर्छ भन्ने हाम्रो नारा हो। आवाज उठाउँदै आयौँ, 52 सालदेखि उठाउँदै आयौँ। 54 सालमा हाम्रा नेताहरू सरकारमा पनि गए, त्यहाँ पनि उठायौँ। उठाउँदै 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 2074 सालमा आएर हामी त्यहाँनिर सफल कहाँ भयौँ भने भन्दाखेरि सबै मजदुरहरूले पेन्सन प्राप्त गर्ने योगदानमा आधारित सामाजिक सुरक्षा ऐन ल्याउनका निमित्त हामी सफल भयौँ। यही कम्युनिस्ट पार्टी मातहतको मात्रै स्वास्थ्य क्षेत्रमा 4वटा सङ्गठन छ। कमरेडले भन्नुभयो नि, सबै डाक्टरले 1 लाख 2 लाख पाउँदैनन्, नर्स मात्र होइन, हामीले देखेका छौँ डाक्टरहरू आफै पनि पीडित छन्। करोडौँ खर्च गरेर पढेर आएका डाक्टरहरूले न्यूनतम वेतन नपाएर मुद्दा परेको हामीसँग चाङ छ, त्यसमा हामी लड्दैछौँ। डाक्टरको मात्र कुरा छैन, नर्स अन्य साथीहरूको त कुरै छोड्नु, नर्सको कुरा गर्ने हो भने तलब नपाउने मात्र होइन, इन्टर्नको नाममा अहिले शोषण गरिरहेको छ, हो कि नि? कयौँ हजारौँ मजदुरहरू छन्। त्यसका निमित्त जिफोन्ड गयो भने के भन्छन् हाम्रा डाक्टर साहबहरू, हाम्रा नर्सहरू, हे यो मजदुर सङ्गठनमा लाग्ने, हे मजदुर होइन भनिदिन्छ। अनि हाम्रो चिकित्सा सङ्घ गएर भनिदिन्छ, हो नि त्यो मजदुर हो, त्यो कुल्ली कवाडीहरूको हो, त्यसमा जानै हुँदैन। हामीले पनि पीडा भोगिरहेका छौँ। तपाईँका नर्स साथीहरूलाई हामीले सम्झाउनै सकेका छैनौँ। कसमका साथ भन्नुपर्छ, मजदुर सङ्गठन कुल्ली कवाडको सङ्गठन भनिदिन्छ। त्यस कारण गर्दा यी सबै कुराहरूलाई सम्बोधन गर्नका निमित्त रामेछाप सम्पर्क मञ्चले बहुत राम्रो काम गरेको छ। आउनुहोस्, हामी मिलेर काम गरौँ, आउनुहोस्, हामी अन्तर्क्रिया गरौँ। कानुनमा स्पष्ट उल्लेख गरेको छ। एउटा स्वास्थ्य क्षेत्रमा तपाईँले भने जस्तै हामी काम गर्न गयौँ, युनियन बनायौँ, दर्ता गऱ्यौँ। दर्ता गर्न जाँदा हाम्रो स्वास्थ्य क्षेत्रका साथीहरूले कुटाइ खानुभयो। कहाँ कुटाइ खानुभयो भन्दा श्रम कार्यालयको गेटमा कुटाइ खानुभयो। झन्डै 25 जना जति गुन्डाहरू प्रयोग गर्नुभयो। युनियन बनाउन नदिनका निमित्त गुन्डा प्रयोग गरे। बुझ्दै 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 जाँदा श्याम कमरेड, त्यो कमरेडकै त्यो स्वास्थ्य संस्था रहेछ। फोन आयो मलाई, ओ कमरेड के गरायो? म पार्टीको चाहिँ प्रदेश कमिटीको सदस्य, मेरो ठाउँ तेरो युनियन बनाउने? तुरन्तै फिर्ता लिनु भए लिनु नभए पार्टीमा मुद्दा हाल्छु। के भन्नु, म पनि अलिक छुच्चै छु क्या। कमरेड केपी ओलीको कार्यकर्ता हुँ म। कमरेड केपी ओलीको घरमा पनि मजदुरहरू छन् भने त्यहाँ पनि युनियन बनाउँछु, तेरो त छोड्नुहोस् भन्नुभयो। यस कारणले गर्दा कमरेडहरू समस्याहरू थुप्रै छन्, अनगिन्ती छन्। नेपाल ट्रेड युनियन महासङ्घ कुनै पनि दिवसमा पैसा मात्रै उठाउन अहिलेसम्म कहिले गएको छैन, हामी जानु पनि जाँदैनौँ। नेपाल ट्रेड युनियन महासङ्घ सदस्यता शुल्कबाट चल्ने सङ्गठन हो। 4,52,607 जनालाई वार्षिक हामी 170 रुपियाँ लिन्छौँ। हाम्रो आय स्रोत त्यही हो। कुनै कुनै जनसङ्गठन जस्तो पार्टीमा पनि हामी भन्दैनौँ, पार्टीबाट पनि लिँदैनौँ। 450 प्लस हामी पेड होल्ड गरेर चाहिँ राखेका छौँ। यो हिसाबमा हामी अगाडि बढाइरहेका छौँ। त्यस कारणले गर्दा जिफोनका सदस्यहरूलाई हामीले आफ्नै ढङ्गले चाहिँ गर्छौँ। 4,52,000 हाम्रा मेम्बरहरूलाई 4वटा रोग लाग्यो भने हामी 40,000सम्म दिन्छौँ। महिलाहरूको चाहिँ स्पेसल समस्यामा हामी सहयोग गर्छौँ। यो आधारमा हामी हाम्रो सङ्गठन निर्माण गरेर अगाडि बढिरहेका छौँ। अनि यस्तो दुइटै खुट्टा काटिएको छ, अझै खुसी हुनुहुन्छ।
जानासाथ धन्यवाद कमरेड भनेर मलाई धन्यवाद दिनुहुन्छ, अझ फुलको गुच्छा दिनुभयो। किन यस्तो गरे कमरेड भनेर मैले सोधेँ। सोद्धा उहाँले के भन्नुभयो भनेर भन्दा, तपाईँहरूले योगदानमा आधारित सामाजिक सुरक्षाको व्यवस्था नगरिदिए भए मेरो यो झुपडीपन बेचिसकेर म तन्नम तात म माग्ने भइसक्थेँ भनेर भन्नुभयो। किन भनेर भन्दाखेरि घाउ उपचार गर्नका निमित्त झन्डै 12-13 लाख रुपियाँ लाग्यो, त्यसमा मेरो एक पैसा पनि परेन। त्यति मात्र होइन, अहिले म घर बसिरहेको छु। म घर बसिरहँदा पनि मलाई अहिले 19,887 रुपियाँ, उनले भनेको कुरा 19,887 रुपियाँ मैले म नमरुन्जेल बाँचुन्जेल प्राप्त गर्छु। यो काम तपाईँहरूको जिफोनले गर्नुभयो, जिफोनको अध्यक्षको हिसाबले बधाई धन्यवाद त्यस कारण दिए भन्नुभयो। अब यो व्यवस्थाका निमित्त तमाम मजदुरहरूले अब नेपाल सबै श्रमिकहरूको पेन्सनेबल एजमा गयो भन्ने हिसाबले हामीले चाहिँ गरौँ।
यो सानो भए पनि यो मजदुरको कार्यक्रममा तपाईहरू उपस्थित भएर सम्पर्क मञ्चको यो सप्ताहव्यापी कार्यक्रममा साथ दिनुभएकोमा उपस्थित सम्पूर्ण कमरेडहरूलाई विशेष धन्यवाद। अब आज हाम्रो यो दोस्रो दिनको कार्यक्रम हो, भोलि तेस्रो दिन हामी फेरि पनि मैले उद्घोष गरेँ 6:30 बजे सम्पर्क मञ्चको कार्यालयबाट हामी चम्पादेवीसम्मको पदयात्रामा निस्किनेछौँ। तपाईँहरू सम्पूर्णलाई बिहान 6:30 बजे कोटेश्वरको सम्पर्क मञ्चको कार्यालय अगाडि आइदिन हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज आगामी दिनका कार्यक्रमहरूमा पनि तपाईँहरू यसै गरी सक्रियताका साथ उपस्थित भइदिन हुन हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त अभिवादन।